Stay in Pesok homestay owners एसोसिएसनले पनि पर्यटकको आगमनमा रोक लगाएको छ। हिजो पेशोक चियाबगानमा सम्पन्न भएको होमस्टे सञ्चालकहरूको सभाले नै यस्तो निर्णय लिएको हो।
आज हामी दार्जिलिङ पेशोक टी गार्डनको चाहिँ Stay in Pesok Homestay Owner Welfare एसोसिएसनको तर्फबाट हामी आज मिटिङ बसेको थियौँ। यो मिटिङ चाहिँ हामी कुन उद्देश्यले बसेको भन्दाखेरि चाहिँ अहिले जुन एउटा कोरोना भाइरस लिएर पुरा देशभरि पुरा विश्वभरि नै कोरोना भाइरस लिएर ग्रसित र त्रासित बनिरहेको छ होइन। अन्त प्राय प्राय अब सिक्किमतिर पनि गेस्टहरू टुरिस्टहरू एन्ट्री हुनु छोड्यो र आज जुन जिटिएको मिटिङ थियो, जिटिएको मिटिङमा पनि के क्लियर भयो भन्दाखेरि चाहिँ जिटिए एरियाभित्र दार्जिलिङ, कालिम्पोङ, दार्जिलिङमा चाहिँ नयाँ मान्छे अथवा नयाँ गेस्टहरू टुरिस्टहरूलाई चाहिँ एकदमै एन्ट्री ब्यान्ड गरेको हुनाले गर्दा आज हामी सबै होमस्टेको अनरहरू बसेर चाहिँ अबदेखि उपरान्त जो एउटा डेडलाइन दिएको छ 15 अप्रेलसम्म, त्यो 15 अप्रेलसम्म चाहिँ हामी कसैले पनि बुकिङ नउठाउने होइन। अनि या 15 अप्रेलको बादमा पनि या बढेर जानु सक्छ डेट, त्यो हिसाबले चाहिँ अब आजदेखि उता चाहिँ हामीले पेशोकमा चाहिँ कुनै पनि होमस्टेले नयाँ गेस्टहरू र नयाँ बुकिङ चाहिँ नलिने भनेर आजको सभामा चाहिँ पारित भयो।
भयो। विशेष गरेर है हाम्रो आज पेशोकमा तपाईँको 10-11वटा होमस्टे हालैमा हामीले चलाइरहेका छौँ है। यसमा विदेशी त होइन, देशी टुरिस्टहरू चाहिँ अलिकति हाम्रोतिर आउने गर्छ। हामीले सुरु गरेको पनि धेर भएको छैन, तपाईँको दुई चार वर्ष भयो। तर अहिले हालैमा चाहिँ यो कोरोना भाइरसको जुन चाहिँ बिमार अब विश्वभरि फैलिरहेको छ र यसको रोकथामको लागि चाहिँ आज हामीले चाहिँ यहाँ जति पनि होमस्टे ओनरहरू छ जम्मा भएर चाहिँ के सल्लाह गऱ्यौँ भन्दाखेरि हाम्रो पेशोकमा चाहिँ आज गेस्टहरू अहिले हालैमा नलिने र जति पनि बुकिङ छ त्यसलाई पनि आज हामीले क्यान्सल गरेर अब यसलाई पछाडि कोही आउनु चाहन्छ भने यो सबै क्लियर भइसकेर उहाँहरू आउनु सक्नुहुन्छ है। र हामीले जति पनि बुकिङहरू लिएको छौँ र उहाँहरूलाई हामीले आज क्यान्सल गर्छौँ, उहाँहरूलाई पनि हामी एकदमै खेद प्रकट गर्छौँ है, उहाँहरूलाई हामी राख्नु सकेनौँ। र समयमा उहाँहरूलाई हामी यो सबै कोरोना भाइरसको सबै कुरो सँग्लिएपछि हामी उहाँहरूलाई फेरि हामी राख्नेछौँ है। र विशेष गरेर हाम्रो गाउँलाई सुरक्षित राख्नु हेतु चाहिँ हामीले हाम्रो सोचले जति भ्यायौँ है। र हिजो नै हामीले बेलुका नै मिटिङ आज राखौँ भनेर तय गरेको थियौँ र जिटिएले पनि आज मिटिङ राखेर 15 अप्रेलसम्म चाहिँ जुन चाहिँ गेस्टहरू दार्जिलिङमा नआउने उहाँहरूलाई चाहिँ आज हामीले भित्राउनु हुँदैन भन्ने खालको उहाँहरूले जुन राख्यो त्यो कुरालाई पनि हामी एकदम हृदयबाटै त्यो कुरालाई पनि स्वागत गर्छौँ है। र दार्जिलिङमा कुनै अरू जग्गा पनि गेस्टहरू हालैमा नराखिदियो भने चाहिँ हाम्रो दार्जिलिङ कालिम्पोङ हाम्रो एरिया चाहिँ एकदम स्वच्छ बस्छ भन्ने चाहिँ अब हामीलाई यो रोगदेखि टाढो बस्छ भन्ने चाहिँ हामीलाई पनि लागेको छ है। र विशेष गरेर हाम्रो ग्रुपमा जतिजनाले पनि आज बुकिङ राखेको छ सबैले नै हामी क्यान्सल गऱ्यौँ। र अर्को दोस्रो कुरा चाहिँ के भन्दाखेरि अब हाम्रो पेशोक रोड चाहिँ तपाईँको मेन हाइवे भएकोले गर्दाखेरि है धेरैजना टुरिस्टहरू यो बाटो नै हिँड्ने गर्छ है। र विशेष गरेर हामीले सुन्दैछौँ अहिले हालैमा यो सुकुना साइडमा पनि दार्जिलिङ पस्नेमा त्यहाँनिर प्रशासन सक्रिय छ अरे र दार्जिलिङ जाने टुरिस्टहरूलाई त्यहाँनिर यसो अलिकति भए पनि त्यहाँनिर रोकटोक हुँदैछ अरे, हेर्दैछ अरे भन्ने खालको सुनिँदैछ। तर हाम्रो दार्जिलिङ चाहिँ हाम्रो यहाँ पेशोक भएर पनि छिर्ने गर्छ र यो लाइनमा चाहिँ अब हामी हिँडिरहन्छौँ है। तर यसमा चाहिँ हामीले कुनै खालको त्यस्तो प्रशासनको या तपाईँको यो स्वास्थ्य विभागको हामी केही त्यस्तो खालको प्रिकसन केही देख्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के लाग्छ भने टिस्टा एरियामा पनि हामीलाई चाहिँ यो चाहिँ जरुरी लागेको छ। एउटा कुरा चाहिँ हामीलाई स्वास्थ्य विभागले अलिकति यसमा इनिसिएटिभ लिएर यो विषयमा प्रशासनले पनि इनिसिएटिभ लिएर अलिकति यो क्षेत्रमा पनि हामीलाई हेरिदियो भने चाहिँ दार्जिलिङ छिर्ने चाहिँ एउटा मेन बाटो चाहिँ हाम्रो चाहिँ यो पेशोक रोड पनि हो है। र दोस्रो कुरा चाहिँ के भन्दाखेरि हाम्रो एरियामा चाहिँ हालैमा होमस्टे मात्रै नभएर तपाईँको हाम्रो यहाँ होटल लाइनहरू पनि धेरै छ तपाईँको।
होटल लाइनमा झन् 100% गाडी रोकेर त्यहाँ खानाहरू खाएर जाने गर्छ। तर उहाँहरूको व्यवसाय उहाँहरूसँग छ, उहाँहरूलाई हामी तपाईँले टोटल बन्द गर्नुहोस् त भन्नु सक्दैनौँ। र उहाँहरूलाई एउटा हाम्रोबाट रिक्वेस्ट है, र यो आफ्नो एरियालाई स्वच्छ राख्नुलाई चाहिँ तपाईँहरूले पनि अलिकति होटल लाइनले पनि यो विषयमा अलिकति सतर्कता अप्नाइदिनु भयो भने चाहिँ हामीलाई धेरै पेशोकवासीलाई बचाउन हामी सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ है। यो चाहिँ तपाईँहरूसँग हामी एकदम रिक्वेस्ट होमस्टेको अनुरोध गर्न चाहन्छौँ।